ओइ बाबु नि यता हेर न, मैले यस्तो बिर्सेछु क्या, त्यो हतारमा केही त भ्या छैन उठेर। बुनु
आफ्नो स्टाइल जे छ त्यही।
म बिर्सेछु क्या आज, कस्तो अहिले पो झसङ्ग भयो क्या।
सुरु भएको छैन त।
रोटी बनाउनु चाहिँ यहाँ हो, तर अहिले एकछिनमा रोटी चाहिँ बनेपछि मात्र देखाउँछु। ल यहाँ बाले रेखी कोर्दै हुनुहुन्छ। ल यहाँ हाम्रो प्रसादीमा खिर पाक्दैछ, यता रोटी, यो चाहिँ चढाउनलाई मात्र हो। यहाँ दिदीले पकाउँदै हुनुहुन्छ। यहाँ खिर, प्याज काट्ने मान्छे। ल यहाँ काम भइरह। रोटी हालिसक्नुभयो? खै हेरौँ कस्तो भएछ।
होइन, दिदीले पानी खानु हुँदैन भने हुन्छ भने।
हुँदैन हो,
हुन्छ।
खासमा त खाँदैन नि।
पानी नखाएर मान्छे ढल्यो भने चाहिँ पूजा गर्नु कि मान्छे उयो लिएर जानु भएको थियो, के गर्नु?
ल मालपुवा बनाउने मान्छे चाहिँ यहाँ हुनुहुँदो रहेछ। रोटी चाहिँ दिदीले बनाउनु भएको उतै छ। पञ्चमी यो के अरे यसलाई?
पञ्चामृत।
पसलतिर होला।
प्योर बाहुन चाहिँ हाम्रो त्यहाँ। यो मामा माइजू, मामा भोक लाग्यो होला है,
खाजा खाँदैछ हामी,
पावर आउँछ।
पावर आउँछ।
भेना त खानुभएको
खाएन।
हुँदैन त खानु। यता कस्तो कालो आएको क्या भेना, अघि कि सेतो लुगा लाएर हो
होइन, खानु हो।
भेना? अब कस्तो लाग्यो, कस्तो लाग्यो?
सबैदेखि घडी डिटेसन, सबैदेखि के अरे के भन्छ अरे, सबैदेखि नयाँ पहिचान,
सफेद हो, सफेद।
सबैदेखिको नयाँ पहिचान घडी।
सफेद।
भेना अब कस्तो लागेछ तपाईँलाई
कस्तो योभन्दा रमाइलो के हुन्छ काठमाडौँमा?
है? तपाईँको जिन्दगीको दोस्रो खुसी होइन?
दोस्रो पहिलो त बिहे गर्दाखेरि
पहिलो त सिन्धुली, सिन्धुली ए त्यही हो, म सिन्धुलीको घर बनाउँदा होला सोच।
त्यो त होइन, त्यो त्यहीँ जम्ने घर त लिइहाल्यो नि। त्यसपछि अब दोस्रो यही खुसी हो, राम्रो लागिरहेको छ, छोरछोरीलाई हो।
त्यसपछिको त यही हो नि भेना होइन भन्नु त?
बिच कालीले अब काली सालीले
त्यस्तो पनि होइन।
ठाउँ खोजिदिएको 10 खोजिदिने क्या, 5कै खोज्ने मान्छे म यहीँ अब
ल लु भयो, लु भयो। अब मामा
5 10 ल्याएको उसले त्यही
हजुर,
के भन्नुहुन्छ भान्जालाई?
थियो नि।
भान्जालाई अब धेरै धेरै शुभकामना।
मामा माइजूले
अब यो काठमाडौँमा फेरि
अलिक ठुलो बोल्नु न, अलिक ठुलो।
ए अलिक ठुलो बोल्नु पऱ्यो है।
अँ माइक छैन।
काठमाडौँको यो कोटेश्वरमा चाहिँ अब एउटा भान्जाले चाहिँ अब यहाँ किन्नुभएको घर होइन, त्यो चाहिँ आज पूजा हुँदै गर्दाखेरि हामी पनि आउने अवसर मिल्यो होइन।
मिल्यो।
त्यसको लागि मेरै हो, भान्जाको भन्नु न मेरो हो होइन, हामी सबैको हो।
भान्जाको भन्नु नै हाम्रो हो, मामाको हो, हो हामी सबैको भनौँ न होइन।
त्यस कारणले गर्दाखेरि भान्जालाई फेरि पनि धेरै धेरै शुभकामना है।
क्यामेरा हेर्नु पऱ्यो नि,
मैले हेर्नु पर्दैन, मलाई चिन्छ। माइजू पनि त्यही होइन माइजू?
सेम टु सेम भन्नु न।
Same, copy paste, copy paste.
सधैँ यस्तै उन्नति प्रगति देख्न पाइराखियोस् होइन।
हो। अब म चाहिँ के भन्छु भने भेनालाई त मैले त्यो दिइसकेँ बधाई होइन, त्यो भन्नै पर्दैन, त्यो कति कुरा त नभनेकै आउँछ, त्यो भन्नै पर्दैन।
नभनेरै पनि
यस्तै खुसी यस मिल्छ, मिल्दैन हो, मलाई त्यस्तो भन्नु पनि आउँदैन।
भन्दाखेरि मिल्दैन, भाषा मिल्दैन, भाषा मिल्दैन,
अनि यही खुसी, यस्तै पूजा, यस्तै काममा मामाको पनि चाँडै होस् भन्छु म चाहिँ क्या होइन।
ल धन्यवाद त्यसको लागि भान्जीलाई।
आउनु पाइयोस् मामालाई बधाई दिनलाई है मामा,
ल
चाँडै आउनु पाइन्छ त।
चाँडै।
धन्यवाद भान्जीलाई पनि।
हुन्छ मामा, ल।
भान्जीको सपना पुरा होस्, तर अलि बिस्तारै
हुन्छ, हो बिस्तारै जानुपर्छ।
स्लो मोसनमा होइन।
कछुवाले कहाँ त्यसै जितेको हो त हो कि भन्नु। ल ल हुन्छ हजुर। ल
ल हजुर, चिनी कम रङ कडा, दुध हाल्न नडरा भनिहाल्नु।
बा के भन्नु अरे, कस्तो चिया?
चिनी कम रङ कडा, दुध हाल्न नडरा भनी। तिनवटा टपरीमा धान राखिदियोस् अनि 13वटा टपरीमा चामल।
यहाँ छ।
एकदम ठिक भइसक्यो।
दिन्छु के म।
भइसक्यो, त्यही नै हो।
होइन, उसमा हरायो भनिरहेको छु, कहाँ जान्छ? 3 7।
यहाँ राख्नु ल, यहाँ राख्नु। ल हाम्रो रोटी पनि आयो। पुष्पा भन्नु भेना, पुष्पा भन्नुहोस् त।
होइन, त्यस्तो त होइन।
ए मामालाई मजाले आउँदो रहेछ मामा।
घरमा त्यहाँ के वरपर सब रुधिर लाउने, पहिला पूजापाठ गर्ने।
अनि
सत्यनारायणको पूजा त हाम्रो रातभरि लाग्छ।
बिहान आफ्नो वरिपरि परेको मान्छे पुरै तपाईँको त्यो।
मैले चाहिँ बरु
त्यो केही भएको छ कि यसो हेरिसोस् भने।
दिइरहेको छु, आफ्नो उमेरमा नभयो।
त्यो भेटमा आफूपट्टि बनाइसक्छु। ल अथ यजमान आचम्य हजुरले त्यहाँको कुशले यसो जिउतिर सेचन गरिसोस्। त्यहाँ मैले गाईको गोबर पनि त्यहाँ हालिदिएको छु है हजुर। ओम केशवाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम नारायणाय नमः। हस्तौ पादौ प्रचल्य त्यहाँ एउटा कुशको औँठी झिकेर हात दाहिने हातको साइने औँलामा लगाइसक्यो। अथ यजमान पवित्र धारणं च कुरु च आसनम्।
दाहिने हातको।
अर्को चाहिँ होला।
अब त्यो चाहिँ
दिइसोस् न।
तपाईँ यहाँ चाहिँ यो हो।
हो, होइन।
रमेश तपाईँ खिचिदिने।
दाहिने हातको।
दाहिने हातको साइने औँलामा।
म एकछिन घर जाने क्या बाबा।
अथ पवित्र धारणं च कुरु च आसनम्।
आउनु न यता।
एउटा कुशको लामो कुशको कुर्का हजुर दुवैजनालाई पुग्ने गरी टक्क आफू बसेको ठाउँमा राख्नु एउटा उता पनि राख्नु।
खिचिदिनु न। म घर जानु पऱ्यो क्या।
अहिले आएर खिच्दा भइहाल्छ त।
तर अब उहाँलाई चाहिँ यतापट्टि राख्नुपर्छ हजुरले दाहिने हातपट्टि राख्नुपर्छ गृहिणीलाई।
ल मैले चाहिँ त्यो व्यवस्था गरिहाल्छु अब। ल सबै
सबैलाई हो।
सबै आफ्नो जग्गामै बस्दा राम्रो हो।
एकदम घरि गनगन सुन्नभन्दा त अहिले ट्याक्क होइन हजुर।
घरकै मान्छेले चलाउनु बेलस्तै राम्रो आफ्नो ठाउँ चलायो। यो गुरुबालाई पहिला टिका लाएर चाहिँ
बेला हुँदैछ, म भन्छु हजुरलाई। अलिकति यहाँ भगवान्को आह्वान नगरिकन टिका लाउनु पाइँदैन।
ए अब एकैछिन लु लाउन गएको छ। गाई भनेपछि
गाई भने पैसो हो लौ धान। जल राखेर पूजा गरिसोस् दुवैजनाले। अनि भैँमा एउटा बाछो पनि राखिसोस्, एउटा कोइन पैसा छ भने कोइन पैसा राखिदिनुहोस्, नभए त्यही राख्नु।
छैन।
त्यो दुनो अगाडिपट्टि बाछोलाई चाहिँ यतापट्टि राखिदिनुहोस्। हो त्यसरी ल त्यो दुनामा जल राखेर दुवैजनाले पूजा गरिसोस्।
एउटा कोइन राखिदिनु ल।
ओम नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्यश्च नमः ब्रह्मसुताभ्यश्च पवित्राभ्यां च नमो नमः। त्यो जल राखेर चन्दन अक्षता दौती फुलले पूजा गरिसोस्। गन्धोत्सन्दो देवरभीष्टय भो भवन्तु सन्ध्योरवि स्रवन्तु नैति जलं गन्धादि सम्पूजेतनं। नमो गोभ्य श्रीमतीभ्यः सौरभेभ्यश्च नमः ब्रह्मसुताभ्यश्च पवित्राभ्यां च नमो नमः। इरामति धेन भूतिष्ठां भवान् सम्पूज्य ओम वदास्तः। फुल पनि राखिसक्यो। श्रेष्ठतेति मन्त्र पुष्पं समर्पयामि। गन्धादि सम्पूज्य। त्यहाँबाट तिनवटा कुशको कुर्का लिएर हजुरले त्यो दुनोमा चोक्दै भएको पैसालाई तिनचोटि जल छर्किसोस्, पाँचचोटि दुवैजनाको शिरमा तिनवटा कुशको कुर्का आयो हजुर। ओम वदास्त प्रमोदास्त ध्रुमेते दास्त भनौँ। दुनाको चाहिँ जल चोक्दै तिनचोटि भएको पैसालाई जल छर्किसोस्। ओम वदास्त प्रमोदास्त ध्रुमेते फुल मिलेन हजुर। त्यो यो दुनो भयो नि, त्यो दुनोमा चाहिँ चोक्दै हो, त्यहाँ चाहिँ चोक्दै तिनचोटि भएको पैसालाई कुशसहित नै।
यसो छोपेर।
ओम वदास्त प्रमोदास्त धर्मेत दास्त ओम मनुमेत्र वै च वाचमेत्र वै च चक्षुमेत्र वै च श्रोत्रमेत्र वै च गणामेत्र वै च आपोश्रयस्मेत्र वै च। पाँचचोटि दुवैजनाको शिरमा त्यहीँको दुनाको जल।
ओम मोदास्त प्रमोदास्त दुनाको जलाइ हजुर। ओम मोदास्त प्रमोदास्त धृमिरेधास्त मनुमित्र वेच वाचमित्र वेच तक्षुमित्र वेच श्रोत्रमित्र वेच घ्राणमित्र वेच अपोक्षरक्षमित्र वेच घ्राणे तत्पुरुषादिकमादाय। केही कुश लिएर त्यो दुनोलाई ट्याक्कै यसरी छुइसक्यो, उहाँलाई छुइदिन्छु। हरि ओम तक्षत हरि ओम तक्षत ओम विष्णु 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 तिनचोटि भनिसोस्। विष्णु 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 जले विष्णु थले विष्णु सर्वमिन्द्रिय विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद् भागवत महापुराण पुरुषस्य विष्णुराज्ञ प्रवरमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मणो द्वितीय प्रह्लादे श्री शिवद्वारा कल्पे वैवस्वमन्त्रे अष्टादशाभ्यं सतयुग कलियुग प्रथम चणे जगोदि विवर्त वर्ष भरतखण्डे आर्यवर्तान्तर्गत नेपाल देशे गोरखनाथादि पूर्व दिवागी हिमाचलादि दक्षिण दिवागी काशी विश्वेश्वरादि उत्तर दिवागी। अगाडिपट्टिको त्यो पैसो पनि अर्को पनि त्यो पनि लिइसक्छ हजुर। कुश भएको भाँडामा छोपेर हातमा लिइसक्छ र उहाँको हातभन्दा तल हात राखिसक्छ।
उता अगाडि अगाडि अगाडि।
अद्य कृत्य तत्प्रोदान प्रतिष्ठार्थनं पूर्वोक्त गोत्राय सर्वणे ब्रह्मणा स्वविदिताचार्य स्वरूपाय गवदान वापि प्रचलित द्रव्यदान दान प्रतिष्ठातिन तुभ्यं सम्प्रदति।
ल
ओ तक्षत नमः स्वस्ति ते धुनामा राखिदिइसक्यो। त्यो धुनालाई जलले तिनचोटि धुनालाई यसो छेकिदिइसक्यो। ज्यानि कानि च पापानि जन्मान्तर कृतानि छ तानि तानि प्रदक्षिणां पदे पदे अलियता सार्दिसक्यो। त्यो धुनोलाई गाईको गोठलाभित्र राखी सार्दिसक्यो। ओम कुदा यता यता म पछि। ओम कुदा दत्ता मदत्ता वेदा ओम ग्रह शान्ति खाली हात जोडिसोस्। ओम ग्रह शान्तिरन्तरिक्ष गुण शान्ति। हरि ओम मध्यो शान्तिरन्तरिक्ष गुण शान्ति पृथिवी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्तिर्विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति समा शान्ति आदि इत्यादि नवैग्रह शान्ति सभा भवन्तु।
के गरेर बेबी?
यता हेर, ओहो हाँस्दै नि त।
रमेश, कालो त आएको छैन नि फोटो अरे।
फोटो अलिक कालो कालो आउँछ,
उताबाट खिच्दा हो यो उसले है खुल्ला भएर सबै देखाइदिनु त।
गिल्लो छ। भान्से भान्से आजको भान्सेलाई खिच्नु पऱ्यो नि त।
हजुर, अब आज स्पेसल हुन्छ अब यो
हो
रेस्टुरेन्ट स्टाइलको हो आलु त अब।
बुनु मैचा के गर्दै हो?
आलु काट्दैछु अचारको लागि।
हो
श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुराज्ञ प्रवरमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मविद्य
केही भन्नु छ? भिडियोमा केही बोल्नु छ कि छैन? रोजन केही बोल्नु छ? केही भन्नु छ? बेबीलाई केही भन्नु छ? छैन?
रौद्र नाम संवत्सरे अनेन मासे आषाढपद मासे शुक्ल पक्षे शुक्ल शुक्ल गणविशिष्टानां बुधवार सन्तानं तृतीयं परिपूर्ण्यति भूयता बार नक्षत्र कण योग लग्नान्तर्गत पूर्व संकल्प सिद्धास्वाध्य गर्ग गोत्रोत्पन्नस्य गर्ग गार्ग विश्वामी। हजुर त्यो अलिक बेला हुँदैछ, गणेशको पूजा गरेपछि भयो। त्यसलाई सुकुन्दालाई गणेश मानेको छौँ नि त। रौद्र नाम संवत्सरे अनेन मासे आषाढ पदमासे शुक्ल पक्षे शुक्ल शुक्ल गणप्रशिष्टानां तथा तस्मत बुधवार सन्तानं तृतीयं परिपुण्यतिथौ यथा बार नक्षत्र कण योग लग्नान्तर्गत गर्ग गोत्रोत्पन्नस्य गर्ग गार्ग विश्वामित्र पञ्चै प्रवर नाम यत महादि सकल परिवार सहित ब्रह्म विशेषत समस्त परिवार आदि सुख शान्ति समृद्ध कर्म कर्ण निमित्तार्थं भोग्रमणा मम गृहे। ओम भनिसोस्।
गणेशलाई पनि हाल्छु।
ओम पुण्यहं भवन्तु ब्रुवन्तु।
पुण्यहं भवन्तु ब्रुवन्तु।
तिनचोटि भनिसोस्। ओम पुण्यहं भवन्तु ब्रह्मन्तु। ओम पुण्यहं भवन्तु ब्रुवन्तु। ओम पुण्यहं भवन्तु ब्रुवन्तु। ओम पुण्यहं ओम पुण्यहं ओम पुण्यहं। हरि ओम मा पुनन्तु मा देवदना पुनन्तु मनसा धिया पुनन्तु विश्वभूतानि जात वेद पुण्यमा। पूर्वोक्त संकल्प सिद्धिरस्तु। पूर्वोक्त कामना फलप्राप्ति कामना निमित्तार्थनमास्मत आयु आरोग्य हर्ष विजय दारिद्र्यादि दुःसुखनादि सुसुखना फलप्राप्ति कामना निमित्तार्थनं धर्म भवन्तु ब्रुवन्तु।
स्वस्ति भवन्तु ब्रुवन्तु।
तिनचोटि भनिसोस्। ओम स्वस्तिं भवन्तु ब्रुवन्तु। ओम स्वस्तिं भवन्तु ब्रुवन्तु। ओम स्वस्तिं भवन्तु ब्रुवन्तु। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
जाउँ न, सोध के भन्छ। म यहाँ पैसा चाहिएको छ, म लिन आएको भन न। यहाँ हुनुहुन्न।
ब्रुवन्तु तिनचोटि भनिसोस्।
ब्रुवन्तु।
ओम कल्याणं भवन्तु ब्रवन्तु, ओम कल्याणं भवन्तु ब्रवन्तु, ओम कल्याणं भवन्तु ब्रवन्तु, ओम कल्याणम, ओम कल्याणम, ओम कल्याणम।
ओम कल्याणं भवन्तु, ओम कल्याणं ओम कल्याणं भवन्तु, ओम कल्याणं।
हरि ओम ज्येष्ठं वाचं कल्याणी माजनेभ्यं ब्रह्मराजन्यगोशुद्रा ये च चारणा ये च प्रियो देवानां दक्षिणाभ्यो च नमो नमः। पूर्व संकल्प स्थिरास्तु पूर्वोक्त कामना फलप्राप्ति कामना निमित्यार्चना गर्ग गोत्रोत्पन्नस्य गर्ग गार्ग विश्वमित पञ्चे प्रवर नाम यजमानादि सपत्नीको मम सृजनादि समस्त इच्छा समस्त कार्य सफलता प्राप्ति कामना पूर्वोक्त कामना फलप्राप्ति कामना निमित्यार्चना। भो ब्राह्मणा मम गृहे ओम वृद्धिं भवन्तु ब्रुवन्तु।
ओम वृद्धिं भवन्तु ब्रुवन्तु।
तिनचोटि भनिसोस्।
ओम
ओम वृद्धिं भवन्तु ब्रवन्तु, ओम वृद्धिं भवन्तु ब्रवन्तु, ओम वृद्धिं भवन्तु ब्रवन्तु, ओम वृद्धिं ताम, ओम वृद्धिं ताम, ओम वृद्धिं ताम।
भवन्तु भवन्तु, ओम वृद्धिं भवन्तु भवन्तु।
हरि ओम ज्येष्ठां च मादित्यां च ममनु च मधाम च मे महिमा च मे भरिमा च मे वरिचिमा च मे द्राहिमा च मे वृद्धिमा च मे वृद्धिश्च मे जिघ्नेन कल्पन्तां पूर्वोक्त सङ्कल्प स्थिरास्तु पूर्वोक्त कामना फलप्राप्ति कामना निमित्यार्चनं। भो ब्राह्मणा मम गृहे ओम शान्तिं भवन्तु ब्रुवन्तु।
ओम शान्ति भवन्तु ब्रुवन्तु।
तिनचोटि भनिसोस्।
ओम शान्ति
ओम शान्तिं भवन्तु ब्रवन्तु, ओम शान्तिं भवन्तु ब्रवन्तु, ओम शान्तिं भवन्तु ब्रवन्तु, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
शान्ति भवन्तु भवन्तु, शान्ति भवन्तु भवन्तु, ओम शान्ति ओम
हरि ओम माद्य शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्ति राप शान्ति ओषधय शान्ति वनस्पतय शान्तिर्विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति समा शान्ति आदि इत्यादि नवै ग्रह शान्ति शुभ भवन्तु। पूर्व संकल्प श्रेयस्तु पूर्वोक्त कामना फलप्राप्ति कामना निमित्यार्चनं। गर्ग गोत्रोत्पन्नस्य गर्ग गार्ग विश्वमित पञ्चै प्रवर नाम यजमानादि वृश्चिक राशि नाम यजमानादि सपत्नीको मम सृजनादि सपिता समाता सपुत्र सपुत्री सकल परिवार सहित मम विशेषता स्मृत मम यजमानादि सपत्नी सहित आत्मसन्तुष्ट कामना निमित्यार्थं नूतन गृह प्रवेश पूर्वक अद्य दिने अग्निस्थापना विधानेन रुद्राभिषेक पाठ पारण कर्म निमित्यार्चनं तथा धारो दीपकलश गणेश पूजन पूर्वक रमा सहित श्री नमो नमः। सुकुन्दा गणेशजीको हातमा राखिदिएर अनि फेरि बालिदिनु पर्यो।
गणेशजीको
जान बाल्दैन, अब चाहिँ उतैबाट आउनु भयो अनि त्यहीँ बस्नु भयो नि। अलिकति पानी आउनु, पानी खानु।
यो गणेशजीलाई राखिदिनु पऱ्यो है।
हजुर
ल
जानु, अब यतैबाट जानुहोस्, मैले ठाउँ छोडिदिएँ।
गिलास त चाहिन्छ।
धान्य भ्रामरी भद्रिका उल्का सीता सङ्कटा अष्टयोगिनी ग्रह शान्ति कामना निमित्तिको नैऋत्य कुणादि नवग्रह देवताभ्यो च नमो नमः। तथा तस्मत वायव्य कुणादि फेरि विशेष वायव्य कुणादि वायु देवताभ्यो नमः।
फेरि
या गक्ष या तिष्ठ यावत् पूजं कर्मितावतां श्रीस्त्रवर्त भव सान्निधि वक्रो प्रसन्न भव सर्वदा अग्निस्थापना विधानेन पूजन पूर्वक वायव्य कुणादि वायु देवता 49 वायु देवताभ्यो नमः। त्यो पञ्चामृतको गिलासभन्दा अगाडिपट्टि भरिमा चढाइदिनु। अगाडिपट्टि ओम वायव्य कुणादि वायु कलशाय नमः। फेरि सानो कुणादि 33 कोटि देवी देवताभ्यो नमः। या गक्ष या तिष्ठ यावत् पूजं कर्मितावतां श्रीस्त्रवर्त भव सान्निधि वक्रो प्रसन्न भव सर्वदा ओम भूर्भुवः महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। अस्म नूतन गृह पूजन पूर्वक मध्यमे स्थानादि ईशान कुणादि लक्ष्मी माता थिर प्राप्ति कामना निमित्यार्थनम्। ओम नैऋत्य कुणादि नवग्रह देवताभ्यो त्यो जट्टावाला नरिवलको अगाडिपट्टिको भैँमा चढाइदिनुहोस्, त्यहीँबाटै चढाइदिनुहोस्। ओम ईशान कुणादि 33 कोटि देवी देवताभ्यो नमो नमः। फेरि विशेष मध्यमे भगवान विष्णु वरुण देवताभ्यो नमः। या गक्ष या तिष्ठ यावत् पुण्यं कर्मितावतां श्रीस्त्रवर्त भव सान्निधि वक्रो प्रसन्न भव सर्वदा अग्निस्थापना विधानेन पूजन पूर्वक मध्यमे भगवान भूर्भुवः महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। विष्णु सहित लक्ष्मी माताभ्यो नमः। यो कलशको मुखमा चढाइदिनु। यहाँ यहाँ मध्यमे माझमा यो फुल प्रत्येक कलशको चाहिँ हजुर गणेश साहबले पुरोहित त हो, तर नजानेर मेरो भाग हात भन्नु भइहाल्यो होइन त।
यहाँनिर।
ल सबै कलशमा राखिदिइसक्छ। श्याम श्री शिवाय हर हर महादेवाय नमः।
त्यहाँनिर तल राखेर
त्यो पञ्चामृतको भाँडा लिएर आएर पाँचचोटि पञ्चामृत चढाइदिनुहोस् त। हजुर अपुङ्ग हजुरले चढाइदिनुहोस् पञ्चामृत
कतिचोटि?
पाँचचोटि।
दिदी के खाने, भोक लाग्यो?
शिवाय हर हर महादेवाय नमो
मैले चिया खाइसकेँ, मैले यहाँ खाँदैछु, भोक लागेको
ए
नमः।
छैन सानो।
नानी
अनि आउँदैछ।
यो पानीमा माथिबाट
यतैबाट आउने हो।
मैले तिमीलाई रिक्वेस्ट गरेको भेटाएन।
भेटाइसकेँ, म एक्सेप्ट गरिसकेँ।
नाम के हो भनेर अस्ति धन्यवाद दिनु पऱ्यो भनेर खोजेको, त्यही भेट्दिनँ।
मैले देखेँ।
कुमारी दिदीकोमा गएर खोज्दा खोज्दा भेटाएको तिमीलाई।
ए।
भेनालाई पनि फेरि तिम्रो नाम थाहा रहेन रहेछ क्या।
ए, अब साली साली काली साली मात्र भन्नुहुन्छ।
अनि बहिनी ज्वाइँ लेखेको फर्स्टमा भेनाले हेर्नु भएछ भने त्यो बहिनीको नाम लेखेन, त्यो बहिनीको नामै थाहा छैन मलाई, बहिनी ज्वाइँ लेखेको त्यही भएर मैले भनेको। अनि भन्नु त के भनेको, मलाई पनि थाहा छैन, मैले त्यसलाई खालि काली काली भनेको, नरेन्द्रले सोध्यो त्यही भन्नु, मलाई पनि थाहा छैन। अनि लास्टमा कुमारी दिदीकोमा गएर।
गायत्री त्रिष्टु जगदनि इष्टभग्य सप्रिय कौशिके समन्तु तत्सस्तमा ससन्तोष सब्रह्मधिकय सपदैव पूर्वेकं मत्तादिरामनाले वीरेर त्यो नरस्मिन् न जाग्रत्यो दूरमदैति दैव तत् सुप्तस्य तदैव च दूरमाङ्कं ज्योतिरेकां तन्मे मनः शिव सङ्कल्पमस्तु सुखरद्र श्रणिवचन विश्व विवादित प्रतिष्ठान जितन्ति रवि तन् महाकाली भ्यो नमः। ओम महालक्ष्मी भ्यो नमः। ओम महासरस्वती भ्यो नमः। नवदुर्गा माता प्रसन्न कामना निमित्तार्थनं भगवान नवदुर्गा माता अस्मत् गृह प्रवेश पूर्वक सुख शान्ति समृद्ध कर्म निमित्तिक अस्मत् पुत्र पोत्री शिक्षा स्वास्थ्य बिजनेस व्यापार आदि हाम्रा घर परिवार सबैको लागि शान्ति, छोराछोरीहरूको लागि शिक्षामा, स्वास्थ्यमा, बिजनेसमा, व्यापारमा कुनै पनि कुरामा विघ्न बाधा भनेको नहोस्। हे देवी माता, हे शिवजी, हजुरहरूकै आसपासमा बस्ने भूत प्रेत पिशाचलाई चाहिँ रहित गराइदिएर हाम्रो घरलाई शान्ति दिनुहोला। मन्त्र पुष्पाञ्जलि समर्पे भगवान्। ओम नवदुर्गा माता भ्यो नमो नमः। एउटा भेटी पनि राखिदिइसक्यो। अर्थ भगवान् शान्ति वरुण फल।
हिन्दू गर्छु, गाडी चलाएर आउने, एक दिन बस्ने, पूजा लगाएर सट्ट फर्किने। होइन त ज्वाइँ साहब, अब भिडियो त बोलेको त नगरौँ न।
आइसोस् अनि चिया खाएर अनि सुरु गर्नु।
यो मैले गोरु बिर्सिने भयो। चस्मा निकाल्नु होला।
ए, बाटो त पुरै बन्द रहेछ नि त।
अहिले यहीँ भयो नि।
अहिले त्यही छेउमै राखिदिनु न।
बाटो
जोडी
सोध्नु तिनवटा
तिनवटा बाल्ने हो।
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 मलाई ल्याएको।
हजुर हजुर, भन्नुहोस् त, ठिक छ।
बुङ्गो कोठाको चाया क्या भनेको क्या, कस्तो छ कि छ भनेर जबरजस्ती गर्छ क्या।
ल हजुर, हामी त टी ब्रेक भनेका छौँ। यस।
होइन, चिया खाँदैन।
त्यो पनि बल्ल बल्ल गऱ्यो, अझै दाना सबै हाल्नुपर्छ क्या हो।
अँ, हाल्नु न, नहालेको।
के पाक्दैछ?
बुनले यस्तो चिया त्यस्तै आयो क्या त्यसो।
पुरा
के को काट्नु हौ?
पुरै रिसाएर बोल्न पाइँदैन।
रमेश, नकाट्नु।
त्यसरी किन दाना छ अझै?
यो त ल्याउनु त, हात छ नि भित्र त्यहाँ तर्साउनु। रस त रहेछ यार है।
कस्तो
टस्सै हो।
के छ केटीहरू, अचार बनाएको राम्रो छ कि छैन, मिठो छ कि छैन है?
खाएर भन्नु ल मम्मी।
ल।
ए, हेर्दै मिठो भइसक्यो, यहाँ खाँदा त झन् मान्छे
भयो, बनाउने मान्छे नै मिठो मिठो छ।
नानीहरू नकाटेको धनियाँ नहाल्ने।
यता हेर्नुहोस् है, मिठो मिठो नानीहरू।
तर्नेर पनि हाले।
हेरेन है।
सबै मिठो हुनु पऱ्यो है, त्यो नमिठो बनाउनु पाइँदैन।
काली
हजुर,
कुकुरलाई के लगाइदिने खाजा?
मैले भनिसकेँ।
खै लगिन भने त पुऱ्याउनु गएको म
यसले चाहिँ यो अचारको लागि यही मात्रै निचारेको है फेरि।
ए फेरि
के पुऱ्याउनु गएको?
अनि काट्नु चाहिँ कसले काटेको?
नानीहरूलाई।
ए अँ काट्नु काट्नु।
क्या बात, तैँले चाहिँ बरु मोलेको मात्रै हो, मैले चाहिँ भन्न आलु कसले उसिन्या?
मैले।
अँ, कसले धोएको बाहिर?
यो नानी खाँदा भने खिर अलिअलि पठाइदियो मिठो
बात गर्छ यार, धोएर कुकरमा हालेर कसले गर्यो?
स्याहारलाई त उतै खान्छ, स्याहारले त उतै खान्छ क्या, कुकुरले मान्दैन त्यहाँ
ग्यास चाहिँ मैले बालेँ भन्।
ग्यास मैले बालेँ, निभाएको पनि मैले, काट्नु मैले।
सोधेको चना थियो अरे नखाने भन्यो।
के भयो खिर पठाइदिनु
केलाको बुनुले हो।
त्यो खिर पठाइदिनु पर्यो,
उसलाई मनपर्छ।
अनि यसले चाहिँ यो निचारे मात्रै है, फेरि काट्नु।
खिर र स्याउ पठाइदिनु पर्यो।
झगडा गर्न नपाए है, मिठो बन्नु पऱ्यो है जसले बनायो भने।
भयो होला हौ। भयो होला अमिलो। ल यहाँ अचार बन्दैछ हाम्रो, यहाँ तरकारी बनिसक्यो।
त्यो सिसा क्यामेराको सिसा कोरिछ क्या, नहाला।
केटीहरूले दामी बनायो होला।
चिया
चिया त पाकिसक्यो।
बनाऊ, अझै बनाऊ चिया, अझै बनाऊ।
यहाँ खिर छ। Welcome दिदी।
अनि के हो, पहिला त नि मान्छेभन्दा अगाडि कोक आयो, म हेरेँ
आमा आज
चिनेछ,
क्या
त धोती हो त।
कोकले चिनेछ घर।
यति हाँस उठ्यो मलाई, कोक फेरि ढोकामा आयो क्या।
होइन, कहिले म धोती हुन्छ कुर्ता नलाउने भन्ने मान्छे।
होइन
जे गर्दिनँ भनेको त्यही गर्नुपर्छ क्या।
दिदी छैन।
हेलो हजुर नमस्ते नानी।
सरस्वती ब्रह्मविद्या ब्रह्मावल्ली त्रिसन्ध्या मुक्त गेयिनी अर्धमाता चिदानन्द भवग्नि विनाशिनी वेदत्र परायणं तत्त्वार्थं ज्ञानमञ्जरी। हामीलाई ज्ञान पनि छैन, बुद्धि छैन, विवेक पनि छैन, हामीले जानेका पनि छैनौँ। जस्तो जानेका छौँ त्यस्तै हिसाब किताबले गरेका पूजाआजा भक्तिभावदेखि हजुर प्रसन्न भइदिनुहोस् हे विष्णु भगवान। रमासहित श्री सत्यनारायण देवता हे लक्ष्मी माता ओम भूर्भुवः महालक्ष्मी सवितमय सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। लक्ष्मी माता प्रसन्न कामना निमित्तार्थनम् ओम सहस्र श्रेयर्का पुरुष सहस्राक्ष सहस्रपाद सहभूमिगो सर्वं च तिष्ठं दशाङ्गुलम्मा पुरुखैवेदगो सर्वं च भूतं च सभाभ्यं हुतामृत दोषि सानो जेजन्यनातिरोहति हेतावन समयमा ध्वजायासपुर्गं पदो श्रेयाहर्भवत् पुनः ततो विक्रम विक्रम शासनानश्री अभि ततो विराट जायित विराटो अधिपुरुष सजातो अतिरिच तपस्रात् भूमि मतो पुर तस्मात् यज्ञ सर्वभूत धर्म क्षेत्र कुरुक्षेत्र समवेता यो सब मामका पाण्डवा चैव किम कुरुवन्त सञ्जय। गीता गङ्गा गायत्री सीता सत्य सरस्वती ब्रह्मविद्या ब्रह्मावली त्रिसन्ध्या मुक्त ज्ञानी अर्धमाता चिदानन्द भवग्नि विनाशिनी वेदत्र परायणम तत्त्वार्थं ज्ञानमञ्जरी। ओम विष्णु भगवान पाँच देवता अन्तर्गत विष्णु लक्ष्मी भ्यो नमः। मन्त्र पुष्पाञ्जलि समर्पयामि। विष्णु लक्ष्मी चढाइदिन आत नमस्कारं क्रिया तथा त शिव पार्वतीको लागि पनि फुल लिएर हात जोडिसक्यो। ओम नमः शम्भवाय च मयो भवाय च महेश्वराय च शिवाय च शिवतराय च नमः भगवान शाम्बसना श्री शिवदेवता पार्वती माता याकक्षयातिष्ठ यावत् पूजां कर्मि तावतं श्री स्तुवर्ध भव शान्तिदेव कुरु प्रसन्न भव सर्वदा भगवान रमा सहित श्री सत्यनारायण देवता थापना पूजन रुद्राभिषेक पाठ पारण कर्म पूर्वक शिव पार्वती देवता याकक्षयातिष्ठ यावत् पूजां कर्मि तावतं श्री स्तुवर्ध भव शान्तिदेव कुरु प्रसन्न भव सर्वदा भगवान। गर्ग गोत्र वृश्चिक राशि नाम यद्वनादि सपत्नी सपिता समाता सभ्राता सभ्राता बन्धुवर्गादि सपुत्र सपुत्री सकल परिवार सहित सुख शान्ति समृद्ध कर्म अधिकार कर्म निमित्तार्थनम ओम शिव पार्वतीभ्यो नमो नमः। जलम अर्घम आस्मनीयम जलम अर्घम आस्मनीयम पुनरास्मनीयम पञ्चामृतवं समर्पयामि औपमं समर्पयामि ऋतुफलं समर्पयामि नैवेद्यं समर्पयामि दक्षिणं समर्पयामि भगवान। ओम शिव पार्वती माताभ्यो च नमो नमः। जलम अर्घम आस्मनीयम पुनरास्मनीयम पञ्चामृतवं समर्पयामि ऋतुफलं समर्पयामि नैवेद्यं समर्पयामि दक्षिणं समर्पयामि भगवान। ओम शिव पार्वतीभ्यो च नमो नमः। फुल लिएर हात जोडिसो, फुल अलिकति बेलपत्र पनि चाहियो हजुर। दुवैजनाले दिनु होला बेलपत्र र जौती लिन्छ।
तिन तिन पत्ती माला यसो
ओम नमः। त्रिदलम त्रिगुणाकारम त्रिजन्म पापारणम, तिनवटा पात भएको चाहिँ लिनु भनेको छ।
तिनटै मैले पनि अन्दाज गरेको छु, तिनटै लिएछु नि।
हरि ओम सहस्र श्रीका भङ्गणानां त्वा गणपति गुहवामहे प्रीणां त्वा प्रियपति गुहवामहे निधिनां त्वा निधिपति गुहवामहे हे वसो ममावजानि गर्भधमतमजासि गर्भधम गायत्री श्रेष्ठ जगते निष्ठपङ्क्त्या सावि याकौक्षुजीवी समन्तुत सहस्रमा सहस्रं दश सप्रमणिकाय सप्तदैव पूर्वी कमदासि डाण्डाले भिरेरत्न रश्मिन जिजाग्रत्यो दोरमुदैति दैवं ततो सुप्तश तथैव च दूरमाङ्कं ज्योतिरेकां तन्वे मनः शिवसङ्कल्पमस्तु शिवपुत्राय गौरीपुत्राय भगवान्।
आइसक्नु होला।
ओम साम्बस्ना श्री शिवाय नमः। सद्योजात वामदेव तत्पुरुष ईशान घोर पञ्चमुखी भगवान साम्बस्ना श्री शिवाय ईश्वरो वरदो नित्य मृगदामी त्रिशूलधिकं त्रिनेत्रं तदमोक्ष रुद्र शान्ति प्रियाक्षमित। ओम रुद्रं सुप्रसन्नो प्रीतो वरदो भव। हर हर महादेवाय नमः। पार्वती सहित भगवान साम्बस्ना श्री शिवाय मन्त्र पुष्पाञ्जलि समर्पयामि। ओम भगवान साम्बस्ना श्री शिव देवताभ्यो च नमो नमः।
एकवटा भेटी पनि चढाइदिइसोस् हजुर। ओम भगवान् शाम्ब सदा श्री शिवाय नमो नमः। तिनटैमा चढाइ।
अनि
यो कलशलाई नवदुर्गा माता सम्झेर पूजा गरिसोस् त हजुर। तपाईँहरूलाई सजिलो बनाइदिनु। ओम जयन्ती मङ्गलाकारी जल चढाइसो चन्दन अक्षत ज्योतिर फुल्ले। ओम जयन्ती मङ्गलाकारी भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा नमस्तुते। जय तुम देवी चामुण्डा जय भूतति हारिणी जय तम सर्वगति देवी कालरात्रि नमस्तुते। ओम महाकाली महालक्ष्मी महासरस्वती भ्यो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमः तस्यै। सर्वत्रं तथा दुश्मन दर्शने ग्रह पीडा सुचोका सुमात्मा शरणं नमो नमः। जलम अर्घम आसुनियम पुनरासुनियम पञ्चामृतवं ऋतुफलं समर्पये नैवेद्यं समर्पये अपुमं समर्पये दक्षिणं समर्पये भगवान् शान्ति नवदुर्गा माताभ्यो च नमो नमः। तथा तद्दत्त विकरण कृतनं दिव्यं लोककृति विवर्धनं सर्वदोष निवारण त्यो अपुम चढाइदिनु। सर्वदोष निवारणेन भगवान् समस्त देवी देवताभ्यो च नमो नमः। फुलले राजोडिश्वर। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वासुधा नमस्तुते। जय तुम देवी चामुण्डा जय भूततिहारिणी जय तं सर्वगति देवी कालरात्रि नमस्तुते। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टा च कुष्माण्डिति चतुर्थकं पञ्चमस्कन्दा देवी षष्ठं च कात्यायिनी सप्तमं कालरात्रि च महागौरी च अष्टमं नवमं सिद्धदात्री च नवदुर्गा प्रकीर्तितम्। उक्तान्यता नमावानि या ब्रह्मणव्याजितं विद्यारम्ये विवाहे च प्रसमेत सङ्ग्रामे सङ्कटे चैव विघ्नेस्ते तथायते। ओम महाकालीभ्यो नमः। ओम महालक्ष्मीभ्यो नमः। ओम महासरस्वतीभ्यो नमः। नवदुर्गा माता प्रसन्न कामना निमित्तार्थनं भगवान् नवदुर्गा माता अस्मद् गृह प्रवेशपूर्वक सुख शान्ति समृद्ध कर्म निमित्त अस्मद् पुत्र पुत्री शिक्षा स्वास्थ्य बिजनेस व्यापार आदि हाम्रा घर परिवार सबैको लागि शान्ति, छोराछोरीहरूको लागि शिक्षामा स्वास्थ्यमा बिजनेसमा दिँदै भवं भवानी सहितं नमामि।
ओम भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवं। धूपं दीपं कर्पूरं वासनं शान्ति समर्पयामि। समस्त देवी देवता भ्यो गृहादि कुलदेवता वायुदेवता इष्टदेवता थानपति देवता गुरुदेवता सची रनिपाणी देवता ग्रामादि देवी देवता कुलादि वंशादि मानियाका समस्त पितृदेवतादि नागराज नागरानी सिमी भूमि देवराली वास्तु देवतादि सत्यदाता वामदेव तत्पुरुष ईशान घोर पञ्चमुखी भगवान आदि 33 कोटि देवी देवताभ्यो नमः। धूपं दीपं नैवेद्यं तिवासनं शान्ति समर्पयामि। यसो हजुरले यसो सेकिदिनुहोस्, जति अहिले पूजा गरेका भगवान्हरू सबैलाई सेकिदिनुहोस्। पापं पापकर्मणां पापात्मं सम्भव त्रायमां पुनरीकाक्ष सर्वै पापहरो हर। जाँदाखेरि उतै धोएर बत्ती चाहिँ झिकेर सहित सुख शान्ति समृद्ध कर्म धिकार कर्मण निमित्तार्थनं तमासहित श्री सत्यनारायण देवता थापना पूजन पूर्वक ब्रह्म सावित्री पूजन पूर्वक विष्णु लक्ष्मी या कक्ष यातिष्ठ यावत् पूजन कर्मी तावतं श्रीष्णुवर्ध भव शानिदेव क्रो प्रश्न भव सर्वदौ विष्णु रडाडमसि विष्णुतं दुर्वसितन वैष्णवेतन उ विष्णवे नमः। ओम भूर्भुवः महालक्ष्मी चवितमय सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। विष्णु लक्ष्मी माताभ्यो नमो नमः। तुलसी पत्र भएको ठाउँमा चढाइदिनु। मन्त्र भगवान विष्णु लक्ष्मी भ्यो च नमो नमः। जलम अर्घम आस्मनीयम पुनरास्मनीयम पञ्चामृतवं समर्पयामि। यहाँ एकवटा माला त्यहाँ पनि पुग्छ भने सबै ठाउँमा एउटा सत्यनारायण भगवान्लाई चाहिँ राखिदिनु होला। ओम ब्रह्म सावित्री विष्णु लक्ष्मी शिव पार्वती भ्यो च नमो नमः। ब्रह्म सावित्री विष्णु लक्ष्मी भ्यो च नमः। जलम अर्घम आस्मनीयम पुनरास्मनीयम पञ्चामृतवं समर्पयामि। भगवान ओम ब्रह्म सावित्री पूजन पूर्वक विष्णु लक्ष्मी भ्यो नमः फुल्लेर हात जोडिस्यो। ओम गीता गङ्गाश्च गायत्री फुल्लेर हात जोडिस्यो हजुर। ओम गीता गङ्गाश्च गायत्री सीता सती सरस्वती ब्रह्मविद्या ब्रह्मावल्ली त्रिसन्ध्या मुक्त गेयिनी 38 कोटि देवी देवताभ्यो नमः। या कक्षा यातिष्ठ यावत् पूजन कर्मी तावतां श्रेष्ठ भव शान्ति वक्रो प्रसन्न भव सर्वदा भगवान। वायव्य कोणादि वायुशव कलश पूजन पूर्वक ईशान कोणादि 33 कोटि देवता गृहादि पाँचजना देवता सूर्य देवी शिव विष्णु गणेश पाँचजना देवता थापना पूजन कर्मणि नित्यार्थं तथा च गर्ग गोत्राय मम यजमानादि समस्त कुलादि वंशादि मानियाका समस्त देवी देवता जानेका नजानेका सुनेका नसुनेका देखेका नदेखेका ईशान कोणादि 33 कोटि देवी
हाँस उठ्दो रहेछ हौ।
छैन
देवता अलिकति जल चढाइदिनुहोस्।
साथीहरू, आज धमाधम पूजा भइरहेछ नयाँ घरमा।
जलम समर्पय, अर्घम समर्पय, पञ्चामृतम समर्पय, अपुमं समर्पय, ऋतुफलं समर्पयामि, नैवेद्यं समर्पय, दक्षिणं
राम्रै देखिया छ त नि।
अब ज्वाइँले यस्तो तारिफ, भाइले यस्तो तारिफ गरेपछि सकिगयो नि।
समर्पय। भगवान ईशान कोणादि 33 कोटि देवी देवताभ्यो नमो नमः।
ल धन्यवाद।
फेरि फुलले हात जोडिस्। ओम सूर्य सौर्य मन्त्रपदे कलश।
यहाँ खानेकुरा नि पाक्दैछ।
अर्धकार्य महाप्रियाचन्द्रादित्य विमर्दिनं सिंहकाकर्भ सम्भूतं तं राहो प्रणामिनं पलाश पुष्पनं काक्षं तारकाग्रमस्तिकं रौद्रं रौद्रात्मं वरं तं केतु प्रणामिनं दिवावाय दिवाराजो विघ्न शान्तिर्भविष्यति नर नारी निरूपणं च भविततो समनासनम् ऐश्वर्यमतुलं ते कामारोग्य पुष्टिवर्धनं ग्रहण क्षेत्रपडाजात समुद्भवो।
यो सालीलाई
मैले भिजा राखेँ
यहाँ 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 गणेश भगवान्लाई,
यता गणेश
म त नरिवललाई पो बनाउनु भएको होला भनेको।
गणेश भगवान भने सुकुन्दा।
माथि पर्ने, माथि पर्ने।
मैले भिजा राखेँ यहाँ।
अहिले हजुर यतै राख्नु भएको थियो, यो तेल अलिकति थपिनुहोस् है।
यतै छ, त्यतै छ, एकछिन।
यहाँ तेल सकेछ।
यहाँ यहाँ
कति बार्ने
जति हजुरको इच्छा, जति बाले पनि बाल्न चाहिँ जोडी बालिसोस्, बिच बिच नबालिसोस्। यहाँ नि आइदिएको छ, यो पनि कतै राखेर।
यो त उहाँ
ए हस् हस्,
यो लाइटर कहाँ छ?
लाइटर मैले दिएको थिएँ, अलि यहीँ छ।
बाल्नु
ओम धूपं दीपं नैवेद्यं देवास्मै कान्ति समर्पयामि श्रेष्ठति लक्ष्मी चमत्कन्या भौरात्रे पार्श्वनक्षेत्राणि रोपमस्नर्व्याप्तिमिश्वनि गणनममे गणानां सर्वलोकनममे गणानां मन्त्रार्थः सन्तो पुनः सन्तो मनोरथं शत्रुणां भक्तणां सुस्मितमद्रस्तमतकं कपुर र धूप बत्ती सबै कुरो राखेर बालिसोस्। धूपम तपाईँ पूजा गर्नलाई बस्ने मान्छेले भुइँमा बस्न पाउनुहुन्न कि त्यो झोला ओछ्याएर बस्नु।
बाल्नु। कपुर कहाँ छ?
धूपं दीपं नैवेद्यं दिवासनै क्रान्ति समर्पयामि श्रेष्ठति लक्ष्मी चमत्कन्या भौरात्रि पार्श्वनक्षेत्राणि रूपमस्नर्व्याप्तमिष्कणि गणानां ममै गणानां सर्वलोकानां ममै गणानां धूपं दीपं नैवेद्यं दिवासनै क्रान्ति समर्पयामि।
ऊ त्यहाँ चाहिँ हाल्नु।
ओम पञ्चभर्ति समायुक्तं तैलेन घृतं मया आराधिकमया दीप सन्तुष्ट भव सर्वदानां पापोऽहं पापकर्मणां पापात्मं सम्भवत्राय मां पुनरीकाक्ष सर्वै पापहरो हर।
यही।
ओम पाञ्चजन्या धीमहि पावनाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। भर्खर लिएर आएर सुकेको छ यो, अलि भिजेको छैन।
त्यहाँ त मजाले बज्यो।
बजा हो,
त्यही त नि, आउँदैन भन्दै थियो।
म त शङ्ख बजाइरहेको मान्छे हो, अब त्यो एकहरू बजाउनलाई चाहिँ बजिहाल्छ।
सुकेर रहेछ।
जान्नु पनि त पर्यो नि त।
धूपं दीपं नैवेद्यं देवा देवता की जय, देवता की जय, इष्ट देवता की जय, गणपति देवता की जय, पितृ देवता की जय, पशुपतिनाथ की जय, सिद्धेश्वरी माता की जय, गौरी माता की जय, नीलकंठ भगवान विष्णु भगवान की जय, नारायण भगवान की जय, भक्तजन की
राधे राधे।
ल त्यो अहिले मैले भनेको थिएँ नि तिलक भने भयो
भइरह बा।
ल अब त्यो चाहियो। अनि यो पूजा सरदम अब ट्याक्क हजुरहरूलाई मैले प्रसाद ग्रहण गरिदिन्छु। त्योभन्दा अगाडि यो तोरण चाहिँ टाँगिनलाई करिलो एउटा साथी लिएर
सञ्जय भाइलाई बोलाएन।
सञ्जय कहाँ गयो?
खै उता गयो।
सञ्जय भाइ र गणेश भाइले गर्छन्।
तपाईँहरूले यहाँ ठिकठाक बनाउनु, त्यो लाइटर ल्याउनु।